नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। हिन्दु धर्मावलम्बीको महान पर्व बडा दसैँ सुरु। बिहान 11:29 बजेको शुभ साइतमा घर घरमा जमरा राखियो। देशैभरका शक्तिपीठमा बिहानैदेखि भक्तजनको घुइँचो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पद तथा गोपनीयताको शपथ लिए। एमालेलाई सहभागी गराएर 3 सदस्यीय मन्त्री परिषद गठन। कंग्रेसका शमशेर राई र एमालेको राम राणा सहभागी। प्रतिपक्षलाई कहिले सरकारमा फर्किन नपाइने चिन्ताले सताएको प्रधानमन्त्री दाहालको तर्क। गठबन्धन उल्टाउने कोसिस भइरहेको दावी। र भारतीय कमसल बीउको भरमा खेती गर्दा अपेक्षित उत्पादन हुन छाडेपछि किसान आफै अघि सरे। रूपन्देहीको मर्चवारको बीज वृद्धि कार्यक्रम प्रभावकारी बन्दै। हिन्दु धर्मावलम्बीहरूको मुख्य पर्व बडा दसैँ सुरु भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरेपछि बडा दसैँ सुरु हुन्छ। आज बिहान 11:29को शुभ साइतमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित दसैँ घर वा पूजा कोठामा जमरा राखेपछि बडा दसैँ सुरु भएको हो। पूजा कोठा वा दसैँ घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ गर्ने गरिन्छ। यस दिन चित्रा नक्षत्र र वैधृति योग परेकाले घटस्थापना गर्नु अगाडि चित्रा नक्षत्र र वैधृति योगको शान्ति गरिएको थियो। पूजा कोठा वा दसैँ घरमा नवरात्रभर दुर्गा देवीको आराधना गरिन्छ। आज बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दसैँ घरमा विधिपूर्वक राखेर त्यसमाथि एव अर्थात् जौ रोप्ने गरिन्छ। यस कार्यलाई जमरा राख्ने पनि भनिन्छ। आज राखेको जमरा दुर्गालाई चढाएर विजया दशमीको दिन टीकासँगै समृद्धिको प्रतीकका रूपमा लगाइन्छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन मनाउने गरिन्छ। दुर्गा पक्षको पहिलो दिन आज शैलपुत्रीको आह्वानसहित विशेष पूजा गरिएको छ। देशैभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि बिहान भक्तजनको घुइँचो लागेको थियो। बडा दसैँ सुरु भएसँगै जनकपुरको सौन्दर्यमा श्रृङ्गार थप्ने काम सुरु भएको छ। प्रमुख शक्तिपीठ राजदेवी मन्दिरलाई फूल, माला र पण्डालले श्रृङ्गारिएको छ। टेन्ट र भव्य पण्डालद्वारा मन्दिरको मुख्य द्वार र गेटहरू निर्माण गरिएको छ। राजदेवी मन्दिरको मुख्य द्वार र मन्दिर परिसरमा रहेको पार्कमा घुमघाम गर्नेको घुइँचो लाग्ने गरेको छ। मन्दिरको बाहिर र भित्र फुलै फुलले सजाइएको छ। दसैँमा राम मन्दिरसँगै रहेको राजदेवी मन्दिर, बौद्धदेवी मन्दिर, अमरखाना मन्दिर आकर्षणको केन्द्र बन्ने गरेका छन्। जनकपुरको प्रमुख शक्तिपीठ राजदेवी मन्दिर लगायत एक दर्जन भन्दा बढी स्थान श्रृङ्गारिएका छन्। प्रमुख शक्तिपीठ राजदेवी मन्दिर फूल, माला र पण्डालले श्रृङ्गारिएको छ। राम मन्दिरसँगै रहेको राजदेवी मन्दिर, बौद्धि मन्दिर, अमरखाना मन्दिर पनि श्रृङ्गारिएको छ। आकर्षणको केन्द्र र बढी श्रद्धालु आउने मध्ये बौद्धदेवी मन्दिर पनि एक पर्छ। शक्ति स्वरूप दुर्गाको प्रतिमा ठाउँ ठाउँमा निर्माण गरिएको छ। झिलिमिली बत्ती जडान गरी सजाइएको जनकपुरका मन्दिरहरू निकै नै आकर्षित देखिएको छ। पूजाआजा गर्नेहरूका साथै घुम्न आएका पर्यटकहरूका लागि समेत मनोरम बनेको छ।
राजदेवी मन्दिरमा, बौद्धि माता मन्दिरमा, अन्नपूर्णा भगवतीको मन्दिरमा राम युवा कमिटी र महावीर युवा कमिटीको, महावीर युवा कमिटीको राजदेवीको, राम युवा कमिटीको जिम्मेवारी माता अन्नपूर्णा भगवती, माता बौद्धीको चाहिँ प्राङ्गणमा हामीहरूले एकदम सजावटको लागि 2 महिनादेखि अगाडि नै हामीहरूले तयार गरिरहेको छु। त हाम्रो लास्टै आजको अवस्था त्यो छ, एकदम तयारीको रूपमा छ। अब जे अलिअलि काम बाँकी छ भने रातिभरि भइहाल्छ। अहिलेसम्म एकदम राम्रो छ।
विगतभन्दा पनि यस वर्ष झन् राम्रो व्यवस्थापन हामीले गरेका छौँ र विभिन्न कार्यक्रमहरू पनि आयोजना गरेका छौँ, जसमा उत्कृष्ट कार्यक्रमहरूको रूपमा रहेको छ भजन सन्ध्या लगायत रावण वधहरू, महाप्रसाद, नौकन्या भोजनहरू। र यसपालि पर्यटक आकर्षणको केन्द्र बनाउनका निम्ति राजदेवी मन्दिरको पछाडि जहाँ माता राजदेवीको खोइँच भनिन्छ त्यहाँ हामी मिथिला आर्टको पनि विभिन्न आकृतिहरू बनाएर प्रदर्शनी गरेका छौँ।
शक्तिपीठ बाहेक विभिन्न चोक र स्थानमा देवीको माटोको प्रतिमा बनाई मूर्ति पूजा समेत सुरु भएको छ। भ्रमरपुरा चोक, वशिष्ठ चोक, रामचोक, रामानन्द चोक र ब्रह्मर्षि चोक लगायतका स्थानमा नवदुर्गाको प्रतिमा बनाएर पूजाआजा र मेला लगाउने गरिन्छ। जनकपुरमा 10 दिनको पूजामा सरसजावट, भजन कीर्तन र बिजुली बत्तीसँगै टेन्ट र पण्डालमा मात्र करोडौं रुपैयाँ खर्च हुने गर्छ। सबै स्थानीय स्तरमै चन्दा उठाएर पूजाको आयोजना गरिएको हुन्छ।
यो विजयादशमी दुर्गा पूजा भनेको अरू ठाउँमा तपाईँको प्रतिमा स्थापित गरेर पूजा गर्ने हो, तर यहाँ भनेको हामीको मन्दिरको पूजा गरेर मन्दिरको स्थापित भएको ठाउँमा विधिवत रूपमा 10 दिनसम्म मेला लगाएर विभिन्न विधि विधानले पूजा गरेर हामी गर्ने हो। स्थानीय सरकार, प्रदेश सरकारको कुनै पनि यस पूजा समारोहमा चासो नरहेकोले, तर जुन भूमिका उहाँहरूको खेल्नुपर्ने त्यो हामी कमिटी, स्थानीय क्लब कमिटीहरूले यत्रो ठुलो पूजा गरेर यत्रो ठुलो मेला लगाएर यहाँ विभिन्न दाता परिवारहरूबाट सहयोग प्राप्त गरेर मात्र यो पूजा सफल पार्न हामी सक्षम हुन्छ।
शक्तिपीठहरूमा रातको समयमा झिलिमिली बढी हुने गरेको कारण निकै मनमोहक एवं आकर्षक देखिन्छन्। साँझको समयमा यहाँका शक्तिपीठहरूमा श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गर्दछ। धेरै स्थानमा अष्टमी तिथिको राति राजदेवी मन्दिरमा बलि दिइसकेपछि मात्र माछा मासु खान सुरु गर्दछन्। अष्टमी तिथिको दिन राजदेवी मन्दिरमा 15,000सम्म बलि दिइन्छ। युवा क्लबहरूको पहल र सक्रियतामा नै दशैंमा दुर्गा पूजा हुने गरेको छ। धनुषाबाट घनश्याम मिश्रको रिपोर्ट। यसैबीच घटस्थापना उपलक्ष्यमा महोत्तरीको मटिहानीमा कलश शोभा यात्रा निकालिएको छ। आदर्श दुर्गा पूजा समिति मटिहानीको आयोजनामा दुर्गा मन्दिरबाट निस्केको कलश यात्रा नगर परिक्रमा गरिएको हो। हाथी, घोडा, बाजागाजा, रथमा माता भगवतीको 9वटै प्रतीकको झाँकी प्रतिमाको स्वरूप सहितको यात्रा गरिएको थियो। नवरात्रिको उपलक्ष्यमा आयोजना गरिने दुर्गा पूजालाई भव्य बनाउन साजसज्जा, अन्य व्यवस्थापन तथा सुरक्षा लगायतको तयारी पूरा भएको मटिहानी नगरपालिकाले जनाएको छ। खोटाङको जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानीका व्यवसायीले बजार अनुगमन टोलीलाई गोदाम अनुगमन गर्न अवरोध गरेका छन्। दशैं तिहार नजिकिँदै गर्दा इलाका प्रशासन कार्यालय खोटाङ बजारबाट बजार अनुगमनका लागि चिसापानी बजार पुगेको टोलीलाई केही व्यवसायीले गोदाम हेर्न नदिएका हुन्। भारी मात्रामा म्याद नागेको दैनिक उपभोग्य वस्तु जफत हुने भएपछि व्यवसायीले गोदाम अनुगमन गर्न अवरोध गरेका हुन्। पहिलो व्यवसायीको गोदाम अनुगमन गरेपछि दोस्रो व्यवसायीको गोदाम अनुगमन गर्ने क्रममा अवरोध गरिएको इलाका प्रशासन कार्यालय खोटाङ बजारका प्रमुख मोहन बहादुर राईले बताए। अनुगमन टोलीले चिसापानी बजारका सबै खुद्रा पसल अनुगमन सकेपछि पुनः गोदाम अनुगमन गर्न खोज्दा व्यवसायी अवरोधमा उत्रिएका हुन्। सुरुमा पसलमा देखिने उपभोग्य वस्तु मात्र अनुगमन गरेको टोलीलाई साना खुद्रा व्यवसायीले गोदाम अनुगमन गर्न आग्रह गरेपछि गोदाम हेर्न थालिएको थियो। स्थानीय गोदामबाट खरिद गरेर आसपासका अन्य साना पसलमा राखेको उपभोग्य वस्तुको म्याद नागेको पाइएपछि र अनुगमन टोलीले जफत गरेपछि साना खुद्रा व्यवसायीले गोदाम अनुगमन गर्न आग्रह गरेको इलाका प्रशासन कार्यालयले जनाएको छ। बाँकी गोदाम केही समयपछि पुनः अनुगमन गर्ने तयारी गरिएको अनुगमन टोलीले जनाएको छ। बजार अनुगमनका क्रममा 1,69,320 रुपैयाँको म्याद नागेको सामग्री बरामद गरेर नष्ट गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनले आइतबार प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ लिएका हुन्। मुख्यमन्त्री कार्कीले एमालेलाई सहभागी गराएर 3 सदस्यीय मन्त्रीपरिषद गठन गरेका छन्। उनले मन्त्रीपरिषदमा नेपाली कंग्रेसका शमशेर राई र एमालेका राम राणालाई सहभागी गराएका छन्। यद्यपि मन्त्रीहरूको जिम्मेवारी भने तोकिएको छैन। नवनियुक्त मन्त्रीहरूले पनि आजै शपथ लिएका छन्। यससँगै गत फागुनमा वर्तमान केन्द्रीय सत्ता समीकरण बनेसँगै केन्द्र र 7वटै प्रदेशबाट बाहिरिएको एमाले फेरि कोशी प्रदेश सरकारमा फर्किएको छ। मन्त्रीमण्डल गठबन्धन सम्बन्धमा शीर्ष नेतृत्वसँग छलफल गर्न कार्की शपथपछि काठमाडौँ आउनेछन्। प्रदेश प्रमुख खापुङले हस्ताक्षर शनाखत गर्दा पक्षमा 47 सांसद पुगेपछि कार्की हिजो मुख्यमन्त्री नियुक्त भएका हुन्। प्रदेश प्रमुख खापुङले कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। काठमाडौँ बसाइका क्रममा उनले कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस नेता शेखर कोइराला लगायतसँग भेटवार्ता गरेका थिए। धुम्बाराही स्थित निवासमै आएका कार्कीलाई सभापति देउवाले बधाई दिएका थिए। संविधान अनुसार मुख्यमन्त्री नियुक्त भएको बताउँदै सभापति देउवाले पार्टी र पार्टीका सांसदहरूलाई सहमतिमा लिन सुझाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धनलाई कमजोर पार्ने र उल्टाउने कोसिस भइरहेको टिप्पणी गरेका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्षी एमालेमा कहिल्यै सरकारमा फर्किन नपाइने चिन्ताले गठबन्धनलाई कमजोर पार्ने र उल्टाउने कोसिस भइरहेको बताएका हुन्। सरकारले बनाएको मजबुत विदेशी सम्बन्धले नेपाललाई राजनीतिक स्थायित्व दिने र त्यसो भयो भने सरकारमा फर्किन सकिन्न भन्ने त्रासले गठबन्धनलाई कमजोर पार्ने प्रयास भएको उनको तर्क थियो। उनले कोशी प्रदेशमा गठबन्धनले राम्रो गरेको देख्न नसकेर विभाजन ल्याउने खेल भएको आरोप लगाए। सभापति देउबा र शेखर कोइराला बीचको समझदारीले त्यो खेल अन्त्य गरिएको उनको भनाइ छ।
एक थरी मान्छेहरू छटपटिएका छन्, उनीहरूलाई के गरी यो गठबन्धनलाई कमजोर पार्ने, के गरी गठबन्धन उल्ट्याउने, यो गठबन्धन यसरी नै सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, समृद्धिको पक्षमा अनि देशको राष्ट्रिय स्वाधीनतालाई अझ बलियो बनाउने, भारत, अमेरिका र चीनसँगको सम्बन्धलाई मजबुत बनाउने भनेको नेपाललाई राजनीतिक स्थायित्व र विकासको एउटा नयाँ गति दिने प्रक्रिया पनि हो। यसबाट अब फेरि कहिल्यै सत्तामा फर्किन पाइँदैन कि भनेर एक थरीहरू निकै विक्षिप्त भएको पनि सायद तपाईहरूले महसुस गर्नुभएको होला। अहिले भर्खरै कोशी प्रदेशमा जे राजनैतिक परिदृश्य तपाईहरूले पनि देख्नुभयो होला, यही गठबन्धनले राम्रो गर्न खोजेकोलाई सहन नसकेर एक थरी मान्छे यहाँभित्र खेल्न सकिन्छ कि, यहाँभित्र कुनै तरिकाले विभाजन ल्याउन सकिन्छ कि भन्ने योजना अन्तर्गत ती कामहरू थिए। तर हिजो तपाईहरूले यो पनि थाहा पाइसक्नुभयो, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, प्रधानमन्त्रीको हैसियतले म आफै र नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाको बीचमा एउटा सहमति गरेपछि त्यो षड्यन्त्रलाई पनि निस्तेज पारिएको छ र अब यो गठबन्धन पूर्ण कार्यकाल यही स्पिरिटमा राष्ट्र र जनताको पक्षमा काम गर्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। हामीले जे समझदारी गरेका छौँ।
आन्दोलनरत स्थानीय तहका कर्मचारी र सरकारबीच 19 बुँदे सहमति भएको छ। सहमति भएसँगै कर्मचारीको आन्दोलन फिर्ता भएको छ। संघीय मामिला मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराई र संघर्ष समितिका संयोजक दीपक गौतम लगायतले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। संघीय निजामती विधेयकमा आफूहरूलाई विभेद गरेको भन्दै स्थानीय तहका कर्मचारी 2 साता यता आन्दोलित बनेका थिए। ऐनमा संघ, प्रदेश र स्थानीय तहका कर्मचारीको सेवा र शर्तका विषयमा न्यूनतम मापदण्ड तय गर्ने, स्थानीय सेवाका स्थायी कर्मचारीलाई निजामती कर्मचारीका रूपमा परिभाषित गर्ने व्यवस्थाका लागि प्रदेश कानून निर्माण गर्न पहल गर्ने सहमति भएको छ। विद्यमान कानूनमा भएको सेवा परिवर्तन सम्बन्धी व्यवस्था बमोजिम आवश्यकता अनुसार प्रक्रिया अगाडि बढाइने सहमति पनि दुई पक्षबीच भएको छ। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते भएका पाइलट प्रकाश सेडाईलाई थप उपचारका लागि भारतको मुम्बई लगिएको छ। काठमाडौँको ह्याम्स अस्पतालमा उपचार भए पनि परिवार र मनाङ एयरको सल्लाहमा उनलाई थप उपचारका लागि गैराती मुम्बईस्थित नेसनल बर्न सेन्टर लगिएको हो। श्री एयरलाइन्सको चार्टर्ड उडानबाट सेडाईलाई मुम्बई पुर्याएर ह्याम्स अस्पतालको प्री हस्पिटल विशेषज्ञ टोली आज बिहान काठमाडौँ फर्किएको छ। Doctor Nishant Dhakal, doctor Ramkrishna Budhathoki, doctor Arogya तथा पारामेडिक सरोज चौधरी, सुनिल केएम र बलिजङ शाहीले मेडिकल स्टर्किङ गरेका थिए। गैराती 9:20 मुम्बईका लागि उडेको टोली राति 1 बजे मुम्बई एयरपोर्टमा बर्न सेन्टरको मेडिकल टिमलाई बिरामी हस्तान्तरण गरी बिहान 4:20 नेपाल फर्केको थियो। सोलुखुम्बुको लुक्लाबाट लोबुचेका लागि उडेको हेलिकप्टर दुर्घटना हुँदा सेडाई गम्भीर घाइते भएका हुन्। उनको मुखको भाग, हातखुट्टा लगायत 45 देखि 50% शरीर जलेको ह्याम्स अस्पतालको विज्ञप्तिमा उल्लेख छ। साथै उनको फोक्सो, मेरुदण्डको हड्डी तथा मृगौलामा पनि समस्या रहेको अस्पतालले जानकारी दिएको छ। हाई अल्टिच्युडमा रहेका यात्रु ल्याउन जाँदै गर्दा दुर्घटनामा परेको हेलिकप्टरमा सेडाई मात्र सवार थिए।
नागढुङ्गा नौबिसे सिस्नेखोला सुरुङ मार्गको निर्माण कार्य पुनः सुरु भएको छ। स्थानीयको विभिन्न माग र अवरोधका कारण बन्द रहेको सुरुङ मार्गको काम हिजोदेखि पुनः सुरु भएको हो। निर्माणका क्रममा सुरुङ मार्गको पूर्वी पोर्टको 83 मिटरमाथि खाडल पर्दा क्षति भएको 9वटा घरलाई अस्थायी स्थानान्तरण गर्ने सहमति भएसँगै कामले पुनः गति लिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सहमतिसँगै सुरुङको काम पुनः सुरु भएको जानकारी दिए। मन्त्री ज्वालाका अनुसार पीडित पक्ष, त्यस क्षेत्रका संघीय र प्रदेश सांसद, स्थानीय जनप्रतिनिधि तथा आयोजना प्रमुखको रोहबरमा निर्णय भएपछि आयोजनाको काम सुरु भएको हो। सुरुङ मार्ग निर्माणका क्रममा उत्पन्न भएका समस्यालाई समाधान गर्न सडक विभाग वैदेशिक महाशाखाका प्रमुख विजय जैशीको नेतृत्वमा समिति गठन गरिएको छ। समितिले सुरुङ मार्ग निर्माणका क्रममा देखिएका समस्या, क्षतिको विवरण, पीडितलाई स्थानान्तरणको व्यवस्था लगायत विषयमा सुझाव दिनेछ। आयोजना प्रभावित क्षेत्रको बाँकी मुआवजा र क्षतिपूर्तिको समस्या तत्काल सुल्झाउने निर्णय समेत भएको मन्त्री ज्वालाले बताए। सुरुङ निर्माणका क्रममा क्षति पुगेको भन्दै पूर्वी पोर्टल क्षेत्रका स्थानीयले काम रोकेका थिए। आज विश्व हात धुने दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। नेपालमा सन् 2008 देखि अक्टोबर 15 देखि विश्व हात धुने दिवस मनाउन थालिएको हो। साबुन पानीले मिची मिची हात धुने बानीले श्वास प्रश्वास जन्य एवं निमोनिया संक्रमण तथा झाडा पखालामा कमी ल्याउन र जीवाणुद्वारा लाग्ने रोगबाट पनि बच्न सकिने तथ्य विभिन्न अध्ययनहरूले देखाएका छन्। शौचालय प्रयोग गरेपछि, बालबालिकाको दिशा धोएपछि, हात फोहोर भएपछि, खाना बनाउनु, खानु र खुवाउनु अगाडि, अनुहार, नाक, मुख, आँखा छोइसकेपछि, बाहिरबाट घर फर्किएपछि साबुन पानीले नियमित हात धुने बानी विकास गर्नु आवश्यक रहेको चिकित्सकहरूको सुझाव छ। साथै बालबालिकालाई घरमा नै साबुन पानीले हात धुने बानी बसाल्नु पर्दछ। ब्याक्टेरिया र भाइरसजन्य रोग लाग्नबाट रोक्ने र जीवन बचाउने सजिलो, प्रभावकारी र किफायती तरिका साबुन पानीले हात धुनु रहेको चिकित्सकहरूको भनाइ छ। साबुन पानीले हात धुँदा कीटाणुहरूबाट मुक्ति पाउनुका साथै आफूलाई र आफ्ना वरपरका मानिसलाई बिरामी हुनबाट जोगाउन सकिने उनीहरूको विश्वास छ। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवार प्रदेशकै अन्न भण्डारको रूपमा चिनिन्छ। ठूला ठूला फाँट, उर्वर भूमि, मेहनती किसानहरूको कारण पनि मर्चवारले यो उपनाम पाएको हो। यति हुँदाहुँदै पनि नेपालको अन्य स्थानहरूको जस्तै समस्या यहाँ पनि रहेको छ। उन्नत बिउ एवं मलको अभाव, सिंचाईको पर्याप्त व्यवस्था नभएको मर्चवार अहिले यी समस्याहरूको समाधान आफै खोज्ने प्रयास गरिरहेको छ। मर्चवारको समस्या समाधानका लागि सहायक भएको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना।
कृषि आधुनिकरण परियोजनाले माचवारमा गहुँ जोन कार्यक्रम सुरु गरेपछि रूपन्देहीमा गहुँको उत्पादन बढ्न थालेको हो। हाल जिल्लाभर 6 हेक्टर क्षेत्रफलमा गहुँ खेती सुरु गरिएको छ। कार्यक्रम सुरु गराउँदा उन्नत बिउको अभाव थियो। किसानहरू भारतीय कमसल बिउको भरमा नै खेती गर्थे। यसले अपेक्षित उत्पादनमा असर त पारेको थियो नै, त्यसमाथि बिउ खरिद गरेर ल्याउँदा भारतीय सुरक्षाकर्मीको उस्तै शास्ति खेप्नु परेको थियो।
वहाँ से हमन के बहुत हो गइल इंडिया जाइल जा पानी नाक के खोला नाला बहुत सांसत होत रहे, बीज बीजन लाइले के लिए परेशानी हो, फिर नगद जात के बीउ नहीं पावल जाता हल गईली। किसान बहुत पीड़ित रहा, 5 किलो 10 किलो पुलिस लोग लावे देत रहना। जब से बीज बीजन यहाँ शुरू हो गए हमन के किसान खुशी बाटी, बकिर भरपूर नहीं पुग पावाला, तनी कुछ कमी कमजोरी हो जाला। ओकरे लिए अब नेपाल के गेहूँ इंडिया के गेहूँ से बहुत ज़्यादा होला उत्पादन भी, बाली भी निक होला, ओकर रोटी भी निक होला देखले में खैले में। हमन के लिए यह बहुत खुशी के बात भई।
अहिले माचवारका किसान बीज वृद्धि कार्यक्रम अन्तर्गत उन्नत बिउको अभाव टार्न प्रयासरत छन्। बिउ भण्डारण गर्ने मात्र नभई यसको प्रशोधन समेत माचवारमै गर्ने गरी प्रशोधन केन्द्र स्थापना गरिएको छ। माचवारको 20% क्षेत्र ओगट्ने गरी प्राथमिक प्रशोधन एवं भण्डारण केन्द्रको स्थापना गरिएको हो।
कृषि आधुनिक परियोजना अन्तर्गत गहुँ जोन विकास कार्यक्रम लागू भइसकेपछि यो क्षेत्रमा चाहिँ यो बिउ प्रशोधन उद्योगको अति आवश्यकता महसुस गरियो। अधिकांश 90% किसानले भारतबाट अनौपचारिक स्रोतबाट बिउ ल्याउनु पर्ने विभिन्न अन्डर खाएर कार्यक्रम लागू भएको पहिलो वर्षै बिउ भण्डारण गर्न सुरुवात गऱ्यौँ। बिउ भण्डारण घर अघिल्लो वर्ष बनाइसकेपछि उहाँहरूले बिउ भण्डारण गर्न सुरु गर्नुभयो। करिब करिब 100 मेट्रिक टन क्षमताको चाहिँ यो बिउ भण्डारण घर बनेको छ अहिले। तर यो क्षमताको हिसाबले सानो भए तापनि करिब करिब 2500 हेक्टरलाई पुग्ने धानको बिउ भण्डारण गर्न सकिन्छ र 850 हेक्टरलाई पुग्ने चाहिँ धान गहुँको बिउ भण्डारण गर्न सकिन्छ। भन्नु खोजेको करिब करिब मर्चवार क्षेत्रको 20% जति चाहिँ उन्नत बिउको कभरेज चाहिँ यो भण्डारण केन्द्रबाट हुन्छ।
कोटहीमाई गाउँपालिकाको नवदुर्गा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट बीज वृद्धिका लागि 50% अनुदान पाएको थियो। 50 हेक्टरबाट सुरु गरिएको बीज वृद्धि कार्यक्रमबाट नै अहिले त्यहाँ बिउको प्रशोधन एवं भण्डारण केन्द्रसम्म पुगेको छ। यसरी भण्डारण गरिएको बिउ सहकारीमा आबद्ध करिब 4000 सदस्यलाई वितरण गर्ने र सदस्यहरूबाट जोगिएको बिउ बिक्री गर्ने योजना बनाइएको छ।
पहिला हामी इन्डियाको बिउ किन्थे, त्यसमा बेजातहरू हुन्थ्यो, अलि उत्पादन कम हुन्थ्यो। अहिले हामीलाई जानकारी र प्राविधिक ज्ञान नभएर अब इन्डियातिर हामी धेरै भन्नाले धाउनु पर्दैन। इन्डियामा जाँदाखेरि अब पुलिसको गाली पनि खाने र बाटो पनि खराब छ, अब अप्ठ्यारै नै थियो। तर अब बिस्तारै बिस्तारै यस्तै यदि जस्तो हाम्रो यो प्रशोधन केन्द्र भयो, मर्चवारमा दुईवटा तिनवटा गाउँपालिका छन्, प्रत्येकले त्यस्तै गर्यो भने हाम्रा यो मर्चवारलाई मात्र होइन, रूपन्देही जिल्लालाई किसान, रूपन्देही जिल्लाको किसानहरूलाई धेरै नै सहयोग।
रूपन्देहीको कोटहीमाई, माचवारी, समरीमाई तथा मायादेवी गाउँपालिका एवं लुम्बिनी सांस्कृतिक नगरपालिकाका केही वडाहरू मिलाएर माचवार क्षेत्र बनेको छ। रूपन्देहीबाट विवेक विकेको रिपोर्ट।
विश्वकै उच्च स्थानमा रहेको तिलिचो ताल क्षेत्रमा वाइफाई सुविधा पुगेको छ। तिलिचो अवलोकनमा आउने बाह्य तथा आन्तरिक पर्यटकलाई लक्षित गर्दै तिलिचो ताल क्षेत्रमा इन्टरनेट जडान गरिएको हो। उचाइका कारण पर्यटकमा हुने विभिन्न समस्यालाई सहज बनाउन इन्टरनेट जडान गरिएको मनाङ डिस्याङ गाउँपालिकाले जनाएको छ। तिलिचो भ्रमणमा जाँदा आउँदा लेक लाग्ने, पर्यटक बिरामी पर्ने, हराउने समस्या धेरै भएकाले इन्टरनेट जडान गरिएको जनाइएको छ। तिलिचोमा पुगेपछि होटल तथा पर्यटन व्यवसायसँग समन्वय हुने र पर्यटकको स्वास्थ्य अवस्थाको जानकारी लिन सकिने व्यवसायीहरू बताउँछन्। पर्यटक बिरामी परेको अवस्थामा समयमा नै उद्धार गर्न सकिने गाउँपालिकाले जनाएको छ। सिजन सुरु भएसँगै दैनिक 100 भन्दा बढी विदेशी पर्यटकको आगमन भइरहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले जनाएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। हिन्दु धर्मावलम्बीको महान पर्व बडा दसैँ सुरु। बिहान 11:29 बजेको शुभ साइतमा घर घरमा जमरा राखियो। देशैभरका शक्तिपीठमा बिहानैदेखि भक्तजनको घुइँचो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पद तथा गोपनीयताको शपथ लिए। एमालेलाई सहभागी गराएर 3 सदस्यीय मन्त्री परिषद गठन। कंग्रेसका शमशेर राई र एमालेका राम राणा सहभागी। प्रतिपक्षलाई कहिले सरकारमा फर्किन नपाइने चिन्ताले सताएको प्रधानमन्त्री दाहालको तर्क। गठबन्धन उल्टाउने कोसिस भइरहेको दावी। र भारतीय कमसल बीउको भरमा खेती गर्दा अपेक्षित उत्पादन हुन छाडेपछि किसान आफै अघि सरे। रूपन्देहीको मर्चवारको बीज वृद्धि कार्यक्रम प्रभावकारी बन्दै। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।